नमस्ते सबैजनालाई, स्वागतम छ मेरो च्यानल फुटबल प्रोजेक्टमा। म तपाईहरुकै आफ्नो आफन्त प्रभास। आज चाहिँ म एउटा यस्तो जटिल कुरा, एकदम जटिल विषयमा चाहिँ कुरा गर्न गइरहेको छु। त्यो भनेको हो ब्यालोन डिओर। ब्यालोन डिओरको विषयमा कुरा गर्दै जाँदाखेरि धेरै मान्छेले भन्छन् लमिन यमालले डिजर्भ गर्छ, राफिनियाले डिजर्भ गर्छ। अहिले त टप गोल स्कोरर हाम्रो किलियन एम्बापे र किलियन एम्बापे पनि रियल मड्रिडमा आएदेखि दुईटा शान्तिनै ट्रफी भए पनि उठाइसकेको हुनाले एम्बापेले पनि डिजर्भ गर्छ कसैले भन्छन्, हैन। कसैले भन्दा पनि रियल मड्रिड र बार्सिलोनाका फ्यानहरूको आफआफ्नो त्यो खाले ओपिनियन छ। तर मेरो विचारमा कुरा गर्दाखेरि यो पालि यदि ब्यालोन डिओर कसैले उठाउनु पर्छ भन्दाखेरि पिएसजीको खेलाडीले उठाउनुपर्छ, त्यसमा नो डाउट। पिएसजीको खेलाडी जुन डोमेस्टिक ट्रफी सब उठाए, च्याम्पियन्स लिग सब उठाए, हैन, त्यसमाथि झन् पोर्चुगलका खेलाडी जो पिएसजीबाट खेलिरहेछन् तिनीहरूले त युइएफए नेसन लिग पनि उठाइसकेका छन्। र सायद यदि पिएसजीले जित्यो भने क्लब वर्ल्ड कप पनि उठायो भनेपछि ब्यालोन डिओर पिएसजीको टिमको हातबाट टाढा छैन है। यो कुरा बुझ्नुपर्छ हामीले। यदि केही गर्दा पिएसजीको टिमले पाएन भने नि फ्रान्स फुटबल र फिफा दुवैको हात हुन्छ, हैन, दुवैले हामीले रिड गरे मान्छौँ, सिधा कुरा। त्यहाँ उस्मान डेम्बेलेले पाउने चान्स हाई छ, किनभने जित्नुपर्ने ट्रफी जितेको छ, गेममा चाहिँ कसरी खेल्ने के गर्ने इम्प्याक्ट धेरै पारेको छ उस्मान डेम्बेलेले। र त्यो हिसाबले हेर्ने हो भने लगभग डेम्बेलेले पाउनुपर्छ, हैन। अब अरू कुरा हेर्ने सबै म्यानेजमेन्ट, हैन, अब गेमलाई कसरी चलाइरहेको छ, गेमलाई कसरी ह्यान्डल गरिरहेको छ, त्यसरी हेर्ने हो भने भिटिनियाले पाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा, हैन। उसँग उस्मान डेम्बेले भन्दा एउटा बढी चाहिँ युएफए नेसन लिग छ, हैन, गेम कन्ट्रोल यताउति। अनि त्यसपछि भन्न सकिन्छ हाम्रो राफिनिया र लमिन यमाललाई। राफिनिया पनि राम्रो खेलेको, लमिन यमालले पनि राम्रो खेलेको, तर राम्रो खेल्दा खेल्दै पनि त्योभन्दा राम्रो खेल्ने चाहिँ मेरो विचारमा उस्मान डेम्बेले र भिटिनिया, त्योबाट टाढा छैन ब्यालोन डिओर। यदि योपालि पाउनुपर्ने ब्यालोन डिओर यिनीहरूले पाएनन् भने, हैन, अहिलेसम्म हेर्दाखेरि यिनीहरूले पाएनन् भने चाहिँ भिनिसियसलाई नदिएको जस्तो फेरि हुन्छ, 2018मा क्रिस्टियानो रोनाल्डोलाई नदिएको जस्तो फेरि हुन्छ। र अरू कुरा नगरौँ, हैन, 2010को, हैन, 2022को, 23, हैन, त्यो पनि छ नि त। उता हाम्रो अर्लिङ हलान्ड, त्यस पछाडि हाम्रो उता रोबर्ट लेभन्डस्कीको हामीलाई थाहा छ, हैन। त्यस्तो चाहिँ गर्नु भएन फ्रान्स फुटबल र फिफाले, है। जो डिजर्भिङ प्लेयर हो त्यसलाई दिनु पर्यो। भिनिसियसको केसमा त प्योर रब्ड भएको थियो, हैन, त्यस्तो हुनु भएन। भन्नाले अब फुटबल हिस्ट्रीमा चाहिँ सबसे राम्रो, सबसे प्रिसियस, हैन, अलिकति भ्यालुएबल भनेको पहिला ब्यालोन डिओर नै हो नि त। अनि त्यो त डिजर्भिङ प्लेयरले नपाइसकेपछि त भरोसा छैन नि त। अब धेरै गोल्डन बल त्यस्तो भइसकेपछि मान्छेहरूले विश्वासै गर्न छोडिसके, मेसीको फ्यान बाहेक अरू, है, दुःख नमान, तर साँचो कुरा यही हो ल। अनि त्यही भएर डिजर्भिङ प्लेयरले पाउनुपर्छ। मेरो हिसाबमा चाहिँ उस्मान डेम्बेले छ अझै भिटिनियाभन्दा पनि माथि। र यदि उस्मान डेम्बेलेको अझै भएन युएफए नेसन लिग यताउति भन्ने भने चाहिँ भिटिनिया बाहेक अन्त कहीँ जाने चान्सै छैन, है त। ब्यालोन डिओरको विषयमा चाहिँ त्यही हो मेरो ओपिनियन। अरू भिडियोहरू आउँदै गर्छ, लाइक सेयर सब्सक्राइब चाहिँ गर्नुहोला, है त। ल